चढ चढ धकेलिदिन्छौँ हामी। अनि हामी चाहिँ यो नौमूले द्वारी झरना हेर्न जान लागेको थियौँ होइन, चारजना। बाटो यस्तो खतम बाटो छ, यस्तै गाह्रो छ बाटो। यो चाहिँ अलिक सजिलोमा आएर बसिरहेको छु म। हामी जानुपर्ने यो हिमाल हो, यहाँनिर हो। अब हामी भर्खर यहाँ पुगेका छौँ। यति केटाहरू आउँदैछन् तल। यो ढुङ्गामा जान्छु म अब, यहाँनिरको यो ढुङ्गा। ऊ त्यो पिपलको रुख छ नि, त्यहाँनिर चाहिँ बाइक छ हाम्रो। हामी यहाँ झरना हेर्नु है, केटाहरू त्यहाँ पुगिसक्यो, झरना त्यहाँ छ। म चाहिँ यहाँ चाहिँ सर्र लगाएर, मेरो चाहिँ दैलेखको द्वारी झरना हो। ब्याकग्राउन्ड यस्तो बवाल छ नि, निकालो व्यापारी निकालो। कुरो चाहिँ रहेछ अलिकति। योभन्दा यो 62 मिटर अग्लो छ भन्ने चाहिँ सुन्नमा आएको छ। योभन्दा नि डेन्जर चाहिँ उता 42 मिटरको छ, त्यो चाहिँ लास्टै बवाल छ नि। त्यो झरना पनि हेरौँ न होइन। Finally we reached our destination. एउटा त्यो झरनामा पुग्यौँ हामी, द्वारीको पुग्यौँ। यत्रो मेहनत, यो यस्तो डेन्जर हुन्छ, यो चिल्यो भने यसले साइको हान्छ होइन। अब यहाँ बाटो छैन होइन, हेरौँ न, यहाँ बाटै छैन, नो बाटो। अब यहाँबाट यस्तोबाट छिरेर हामी त्यहाँ पुग्दैछौँ। मेरो माया क्यामेरा हराए, म यो मोबाइलबाट भिडियो बनाउँदैछु, त्यो भएर अलिकति झिसमिस झिसमिस भएर त्यहाँ गएर नुहाउँछौँ हामी। Guys, rainbow! This is a rainbow! बवाल यार, यो चाहिँ लास्ट बवाल, यो चाहिँ मजा आयो। यस्तो बवाल छ कि यहाँनिर इन्द्रेणी। Oh my God. यो जुन पनि लहरहरू देख्नु भएको छ, त्यो बाहुबली सुट हुँदाखेरि यही लहरबाट। ल, यहाँ के हो ल भनिदेऊ त, म भन्ने भन्नु न।
बाहुबली सुटिङ भएको यहीमा हो। बाहुबली त्यो हिरोइनको नाम के?
तमन्ना।
तमन्नालाई भेट्न यही लहरोमा चढेर माथि गएको, यो बाटो चढेर, यो बाटोमा।
यही हो होइन? यो झरनाको नाम आजबाट बाहुबली झरना राखिदिउँ। अब देखिसक्नुभयो तपाईँले, अब मैले केही भन्नु जरुरतै छैन। ए, रेनबो त कति हो कति टाइम टाइममा लागिरहन्छ। अनि यो यहाँ सुटिङ गर्ने डाइरेक्टर, यता प्रोड्युसर, उहाँ चाहिँ रियल के अरे के भन्छ प्रत्यक्षदर्शी। 50 रुपियाँ बोतल है मिनरल वाटर, प्योर फ्रिजको, फ्रिजवाला पानी। यहाँ रेनबो त कति लाग्दो रहेछ, लाग्दो रहेछ यार। झरना त हेरियो, तर अब यो बाटो हेरौँ न, यहाँ चिकन पुरै चिप्लो छ यो। अब एक मिस गेम फिनिस भन्ने त थाहा छँदैछ। केटाहरूले अलि अप्ठ्यारो बाटो हिँडाले के पानी रहन्छ, अलिकति पानी कम भएर चाहिँ होइन। अब यस्तोबाट आउनुपर्छ, यसलाई अलिकति म्यानेज गरेर आउनुपर्छ यार, नत्र हुन्छ। मैले पानी भर्छु एक बोतल होइन। अब फेरि यो नेचुरल वाटर हो नि त, कति चिसो छ हेरौँ न। हामी एक बोतल पानी भरेर सर्लक्क बाटोमा केटाहरूलाई तिर्खा लाग्छ नि त, अनि खानुपर्ने हुन्छ। सुवा गरिरहेछ, नोइज डिस्टर्ब आइरह होला। चढ चढ धकेलिदिन्छौँ हामी।
लगाएर यस्तो चिसो मौसममा सर्लक्क लोकल कुखुराको मासु नौबुले बजारमा यहाँ चलिरहेछ 1000मा। अब।